मेरो भिजा आयो अनि त्यसपछि बाइकको लाइसेन्स पनि आयो। म
तिमी धेरै एटेन्सन दिन्छौ, त्यही भएर सबले एटेन्सन खोज्छन् तिमी।
ल गयो। अब मेरो करेन्ट पी स्टेटस आइसक्यो back. Hello guys, welcome back to my YouTube channel. आजको दिन एकदमै स्पेसल छ। बिहान बिहान उठ्दा बित्तिकै मेरो भिजा आयो अनि त्यसपछि बाइकको लाइसेन्स पनि आयो। म finally I'm back on road after 6 month. See my beast here. आहा। 6 महिना पछाडि अब मैले आगो बाल्छु अब बिस्तारै। आवाज सुनाउँछु अब। ल, म्याप लगायो। अल कार सर्भिसेस। अब हामी रोडवर्दी सर्टिफिकेट बनाउन जान्छौँ अनि साथी अगाडि अगाडि जान्छन्, म पछाडि पछाडि जान्छु। So guys, I'm finally back again. अब म आज काम गएँ, बाइक छोडेर आएँ, घर आएँ अनि म काम गएँ। काम गएर क्रेजी काम हानेर आएँ। It's weekend today, एकदमै बिजी थियो। अनि काम गएँ, काम गरेर घर आएँ। अब चाहिँ हामी दिदी आउँदै हुनुहुन्छ, हाम्रो दिदीहरू दादाहरू हुनुहुन्छ, उहाँहरूसँग अब भेट्न जान्छौँ हामी। अनि हामी गएर डिनर खान्छौँ। हाम्रो एउटा फेभरेट नुडल स्पोट छ, त्यहाँ गएर हामीले नुडल खान्छौँ अनि सबैजनालाई भेट्छौँ। अनि सानो दादाले पनि नयाँ गाडी किन्नु भएको छ अनि आज हामी सबै त्यहाँ भेट्छौँ अनि रमाइलो गर्छौँ। Will have धेरै भइसक्यो नभेटेको, अनि we'll have some little chit chat अनि खाना खान्छौँ अनि मस्ती गर्छौँ। म चाहिँ अब घरबाट निस्किँदैछु। अब हामी जान्छौँ यहाँदेखि। दिदीहरूको घरबाट चाहिँ त्यो नजिक छ, 10 मिनट मात्र हो, तर हाम्रोबाट चाहिँ एटलिस्ट 30 मिनट लाग्छ। सो let's go. अब मैले हजुरहरूलाई त्यहाँ पुगिसकेपछि देखाउँछु है त। See ya. So guys, loud and proud, हामी पुगिसक्यौँ यहाँ स्याङ पेन पेन रेस्टुरेन्ट। हाम्रो चाहिँ यो फेभरेट मालाटाङ खाने स्पोट हो। भेरी गुड नुडल पाउँछ यहाँ। अनि अहिले चाहिँ हामी यहाँ दिदीहरूलाई कुरिरहेछौँ, दिदीहरू आउँदै हुनुहुन्छ। अनि दिदीहरू आइसकेपछि चाहिँ अनि हामी जान्छौँ भित्र। यहाँ आइसक्नु भएको छ दादा दिदीहरू। हामीलाई देखेर नर्भस हुनुभयो। गाडीमा जानु लागेको मान्छे कराएर रहेछ, म त दादाले झ्याल खोलेर कराउनु भयो।
ए दिदी, ल कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स।
के हजुरको मेसेज त जहिले स्किप, म त गाडीमै सुत्नु लागेको छ।
बधाई छ। ल कङ्ग्रेचुलेसन्स दा।
दादाको यस्तो एल्टिट्युड छ, मेसेज हेर्नु भएको छैन।
ल, एल्टिट्युड होइन, एटिट्युड।
गाइस, हामी खाएर निस्किँदैछौँ अब। अब के बर्थडे मात्र बर्थडे, अब त भ्लग एभ्रिडे। हजुरले त सब्सक्राइब गर्नु भएको रहेछ।
एकचोटि गएर हेर त। तिमीले यहाँ सुन।
हजुर, मेरो स्टोरीमा हेर्नु भएन।
अब त क्लिकै हुँदैन, टिकटक मैले हेर्नु क्लिकै भएन।
तिमी गएर लिङ्क पठाउने बित्तिकै सब्सक्राइब गरेर मैले डन मेसेज गरेको थिएँ, थिएन? त्यसको मतलब सब्सक्राइब।
एटेन्सन पनि यता सिग्नल पठाउनु पऱ्यो नि, उता सिग्नल।
त्यही भनेको टेन्सन हुन्छ मलाई त कति कति बेला। हो, साँच्चीकै टेन्सन
होइन, डन भनेर मेसेज आएको थिएन।
के कति तिमी धेरै एटेन्सन दिन्छौ, त्यही भएर सबले एटेन्सन खोज्छन् तिमी।
बाई बाई। ल बाई दादा, बाई बाई बाई।
हामी अब जान्छौँ घरतिर। ए दिदीहरू दादाहरू सबैजना जानुभयो। हामीले खायौँ अनि पेट पनि ठुलो भयो। ब्युटिफुल मालाटाङ। गाइज, म नुहाएर रेडी भएर रुमसुम सफा गरेर लाइटली ब्रेकफास्ट गरेर, ब्रेकफास्ट त के भन्ने, 4 बजिसक्यो। घर सफा सफा गर्दा गर्दै आजको दिन गएकै थाहा भएन। अनि अब सबै कामहरू भ्याएर अब म मन्दिरतिर जाँदैछु। यहाँबाट मन्दिर चाहिँ 20 मिनट जस्तै टाढा छ। अब यहाँबाट मन्दिर गएर अनि मैले हजुरहरूलाई मन्दिर देखाउँछु। And this is the ride for today. यो हो मेरो आउटफिट।
अब हामी पुग्न पुग्न लाग्यौँ मन्दिरमा। यहाँ चाहिँ एउटा साउथ इन्डियन कम्युनिटीको, होल हिन्दुइजम कम्युनिटी त भइहाल्यो, तर स्पेसिफिकल्ली साउथ इन्डियन कम्युनिटीले चाहिँ एकदमै राम्रो मन्दिर छ यहाँ, क्यारम डाउन्सको श्री विष्णु टेम्पल। अनि हामी युजली आइरहेको हुन्छौँ यहाँ, एकदमै राम्रो छ, पिसफुल छ, आनन्द लाग्छ। यो ठाउँ पनि कति क्लिन छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदमै राम्रो इन्डियन ग्रोसरीको लागि पनि एकदमै फेमस छ। यहाँ चाहिँ एकदमै ठुलो ठुलो इन्डियन ग्रोसरी सपहरू छ, एकदमै सस्तो पनि पाउँछ। So here it is, हाम्रो टेम्पल। यो चाहिँ यता पार्किङ छ, म चाहिँ यहाँ छु। अब हामी गाडी यहाँ पार्क गर्छौँ। आज यहाँ केही छ जस्तो छ, टेन्ट सेन्ट लागेको छ, त्यहाँभित्र पनि सजाएको छ अनि उता पनि सजाएको छ। र यहाँ चाहिँ हाम्रो मन्दिर, यहाँ चाहिँ हवन कुण्ड केही छ जस्तो छ र हामी लक्किली यो दिनमा आउन पायौँ। आज यहाँ हवन रहेछ, I think very big हवन, केही ठुलै पूजा थियो जस्तो लाग्यो। हामीले चप्पल उता नै खोलेका छौँ। योभन्दा भित्र चाहिँ अब हामीले भिडियो बनाउनु मिल्दैन, बिङ अ गुड सिटिजन। अब हामी त्यहाँ गएर खुट्टा धुन्छौँ, खुट्टा धोएर पवित्र भएर भित्र जान्छौँ। सो हामी भर्खरै मन्दिरभित्रको काम पूजा गरेर एकछिन आनन्दले बसेर, सबै आरामले बसेर अब हामी लाग्दैछौँ। A beautiful day to come here today. रमाइलो भइरह। आज होलिका जलाउने दिन हो क्या हो, maybe that's why there was a big हवन। अब हामी खाना खान जान्छौँ। हामी चाहिँ अहिले ठ्याक्कै मन्दिरको अगाडिपट्टि छौँ। मन्दिरको अगाडिपट्टि एकदमै राम्रो बगैँचा छ, फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब हामी फोटोहरू खिच्यौँ, हामीले राम्रो राम्रो फोटोहरू आयो, फोटोहरू खिच्यौँ मन्दिरलाई उ गरेर। अनि यहाँ एकदमै राम्रो राम्रो फुलहरू छ। अनि अब फोटोहरू खिचिसक्यौँ। अब हामी चाहिँ यहाँ नजिकै मन्दिरकै भोजनालय छ। यहाँ चाहिँ साउथ इन्डियन एकदमै authentic no onion no garlic food पाउँछ। अनि अब हामी जान्छौँ त्यहाँ, अनि टेक अ बाइट, हामी अब टेस्ट लिन्छौँ। अनि सबै कुरा यति राम्रो छ यहाँ। र यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यो ठुलो फुल, यो चाहिँ रेस्टुरेन्ट भनौँ न, अब यो चाहिँ मन्दिरकै क्यान्टिन जस्तो हो। र यहाँभित्र चाहिँ एकदमै मिठो सादा एकदमै राम्रो खानेकुराहरू पाउँछ। र मन्दिर पनि मन्दिर मात्र नभएर यो चाहिँ बच्चाहरूलाई कन्सिडर गरेको छ, बुढाहरूलाई कन्सिडर गरेको छ। त्यहाँ एकदमै पिसफुल पार्क छ। यहाँ तपाईँ अगाडि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ रेस्टुरेन्टको अगाडि यहाँ पनि पार्क छ। र so many things to peace out, like the perfect example of temple and garden भनौँ न। It's very nice here, lovely. अगाडि पार्क, पछाडि पार्क, रेस्टुरेन्टको अगाडि पार्क, गाडी पार्किङको पनि एकदमै राम्रो व्यवस्था छ। र yeah, it's pretty overall very nice.
खानाहरू पनि कति सस्तो छ हेर्नु पाउनुहुन्छ होइन। $11, $9मा कहाँ पाउँछ आजभोलि खाना? $7, oh my God.
So guys, as you guys can see, हामीले चाहिँ इडली साम्बर अनि डोसा अनि मसाला कुल्चा अनि त्यस पछाडि पेस्ट्रीहरू मगाएका छौँ र अब हामी चाहिँ खाँदैछौँ। हामी त जान लाग्यौँ गाइज, तर आउने मान्छेहरूको भन्ने कमी छैन, एकदम भरिभराउ प्याका प्याक छ। Cheap, nice and the best भन्न मिल्छ। सेतो गुलाब, रातो गुलाब, सम्पूर्ण प्रकारका गुलाबहरू देख्न सक्छौँ। So that's all for today, guys. Thank you so much for watching. Please do like, comment, share and subscribe. Thank you.